मर्यादित ढङ्गले हामी भोलिबाट खेल सुरु गर्न गइरहेका छौँ। सहभागिता जनाउनुहुन्छ भन्ने अपेक्षा लिएको छु र।
धन्यवाद कार्यक्रम सञ्चालक। आज महासचिवज्यूबाट मैले सुने, अहिले 20वटा विद्यालयहरू सहभागी हुने जुन हामीले नाम सुनिसकेका छौँ, यस अर्थमा पनि म अत्यन्तै गौरवान्वित छु।
प्रतियोगिताको महत्त्वलाई वास्तवमा म्याग्दी जेसिसभित्रै मात्रै सीमित राख्दैन।
प्रतियोगितामा कुनै कारणले गर्दाखेरि हुलदङ्गा भयो, अनुशासनहीन काम भयो भने हामी कारवाही गर्न पछि पर्ने छैनौँ। यो मेरो पहिलो सुझाव हो, सल्लाह हो, मार्गनिर्देशन हो एक नम्बरमा। दुई नम्बरमा यो कार्यक्रम सफलताको शुभ यहाँ बसेका छौँ, त्यतिखेर पनि ध्यान दिएका छौँ, बाहिर बस्ने यस्तो चिसोमा बसेर प्यार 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 पनि गरेका छौँ नि। मान्छे नाना थरीका हुन्छन्, हुन्नन् भन्ने होइन। हामी माझमा रहनुभएका प्रमुख अतिथिज्यू, जिल्ला खेलकुद विकास समितिका 18औँसम्म आउँदाखेरि कति घाम पानी सहनुभयो होला, कति भनाइ सहनुभयो होला, कति गाह्रो छ होला। भूगोलका कारणले गर्दाखेरि कतिपय विद्यालयमा मैदान छैन र पनि त।
19को 18औं श्रृङ्खलाको खेलकुदको क्षेत्रमा कसले जित्यो भन्दा नि कसले कस्तो खेल्यो भन्ने कुरामा सबैको ध्यान जाने जान्छ र सबैको माया पाएर चाहिँ यहाँहरू चाहिँ फर्किने प्रयत्न गर्नुहुन्छ भन्ने मैले शुभेच्छा व्यक्त गर्दै यो 2019को 18औं श्रृङ्खलाको यो खेलकुदको भव्य रूपमा सम्पन्न होस्। नेतृत्व र व्यक्तित्व विकास गर्ने र नेतृत्व व्यक्तित्व सँगसँगै यसले चाहिँ समाज परिवर्तनमा पनि आफ्ना चाहिँ ठाउँबाट चाहिँ भूमिका खेल्ने अहम प्रयास गरेको चाहिँ छ र यसरी नै यो संस्थाले आगामी दिनहरू पनि यसै खालको चाहिँ भूमिका निर्वाह गर्दै जानेछ भन्ने मैले विश्वस्त म आफूले मैले हिजो मात्रै केही मिडियामा हेरेको छु, अध्यक्षज्यूले म्याग्दीको जेसिज कप भनेको वर्ल्ड कप जस्तो हो भन्ने खालको एउटा टाइटलमा आएको चाहिँ थियो। मलाई लाग्छ 4 वर्षमा चाहिँ वर्ल्ड कप आए तापनि म्याग्दी जिल्लामा विशेष गरी युवा अवस्थामा एउटा प्रौढ अवस्थामा एउटा चाहिँ 10 क्लासमा एउटा पढ्ने एउटा चाहिँ विद्यार्थीहरूलाई जेसिज कप अहिले महत्त्वपूर्ण रूपले आएको चाहिँ छ। विद्यार्थीहरू मात्रै होइन, आफ्नो खेल क्षेत्रलाई एउटा चाहिँ पहिचान बनाउन आफ्नो स्कुलको अभिभावकको सबै हिसाबले हेर्दै गर्दा ती स्कुलहरूले पनि जेसिस कपलाई वर्षकै एउटा क्यालेन्डरको रूपमा अहिले महत्त्वपूर्ण रूपले चाहिँ यसलाई मनाएर खेलोस् भन्ने गरी यस्तो खालको चाहिँ बन्दै आएको चाहिँ एउटा यो पक्ष भनेको धेरै राम्रो पक्ष हो र खेलकुद क्षेत्रमा म्याग्दीको जेसिसको चाहिँ एउटा भूमिका महत्त्वपूर्ण चाहिँ छ र यो भूमिकालाई पक्कै पनि खेलकुद क्षेत्र हुँदाहुँदै पनि यो चाहिँ एउटा चाहिँ सामाजिक संस्थाले पनि अझै यो यसमा चाहिँ सुनमा सुगन्ध थप्दै यो खेलकुद क्षेत्रलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण एउटा हात चाहिँ छ। त्यो बारेमा पनि म यो 18औं श्रृङ्खला तक आउने सम्पूर्ण जेसिस बेलामा एक आपसमा कलह गरिराखेको बेलामा राष्ट्रलाई एकताको रूपमा एउटा सूत्रमा एउटै ठाउँमा उभ्याउनेको क्षेत्रको रूपमा कहिले खेलकुद पनि बन्ने गर्छ। हामीहरू काहीँ काहीँ विभिन्न विचारले विभिन्न ठाउँले विभिन्न ठाउँले हामी भए तापनि कुनै खेलकुदमा आयो भने म्याग्दी भनेर हामी सबै एक ठाउँमा भइन्छ अथवा कुनै ठाउँमा गएर राष्ट्रिय रूपमा नेपाल भन्ने एक ठाउँमा आइन्छ। यसरी खेलकुदले विशेष गरी समाजलाई एउटा चाहिँ एक ठाउँमा गएको समाजलाई एकताको सूत्रमा बाँध्ने पनि एउटा चाहिँ खेलकुद महत्त्वपूर्ण क्षेत्र चाहिँ हो र खेलकुदले धेरै कुराहरू अघि नै अध्यक्षज्यूले केही सङ्केत गर्नुभयो, हामीलाई स्वास्थ्यको लागि एउटा चाहिँ महत्त्वपूर्ण छँदैछ खेलकुद कुरामा लाग्यो भने र स्वास्थ्य सँगसँगै राज्यले एउटा नारा पनि तय गरेको चाहिँ छ, खेलकुद स्वास्थ्यको लागि हो, खेलकुद राष्ट्रको लागि हो। एउटा चाहिँ आफ्नो स्वास्थ्य त छँदै नै छ, तर चाहिँ त्यो स्वास्थ्य सँगसँगै चाहिँ खेलकुदको क्षेत्रमा राम्रो बन्यो भने एउटा राष्ट्र पहिचान गराउने र राष्ट्रलाई चिनाउने। अहिले विश्वमा हामीले हेऱ्यौँ भने विश्वका चाहिँ खेलकुद क्षेत्रहरूमा हेऱ्यौँ भने कुनै क्षेत्रहरू खेलकुदले मात्र चिनाउँछ। हामी ब्राजिल अथवा अर्जेन्टिना यस्ता देशहरू हामी सुन्यौँ भने यी ठाउँमा चाहिँ रोनाल्डो जन्मेका हुन्, यी ठाउँमा पिले जन्मेका हुन्, स्थानीय तहसँग सहकार्य गरेर चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न इन्टरनेसनल भन्ने कुरा त भन्नु सुविधा सम्पन्न कमसेकम फुटबल जस्ता यो ब्याडमिन्टनहरू जस्ता अथवा यो क्रिकेट जस्ता आधारभूत चाहिँ खेलकुद खेल्ने एउटा ग्राउन्डको रूपमा बनाउने गरी प्रदेश सरकारले एउटा नीति लिएको चाहिँ छ। र मलाई लाग्छ आगामी वर्षदेखि चाहिँ स्थानीय तहसँग सहकार्य गरेर 5-6वटा चाहिँ एउटा चाहिँ प्रत्येक चाहिँ यो गाउँपालिकामा 6वटा बन्यो भने पनि सबै ठाउँमा चाहिँ खेलकुदको क्षेत्रलाई एउटा महत्त्वपूर्ण भूमिका हुँदै जान्छ। र।
फुटबललाई ल्याइरहँदा हामीले भोलि बिहान एकदम अत्यन्तै कति बजे फुटबल सुरु गर्छौँ भनेर अहिले हामी समय तोक्नेछौँ र ठिक समयमा हामी यो फुटबल सञ्चालन गर्नेछौँ। र अनुशासनका मामलामा र समयका मामलामा कुनै पनि हालतमा हामी सम्झौता गर्ने छैनौँ। ठिक समयमा कार्यक्रम सञ्चालन गर्छौँ र कसैले केही गल्ती गरेको खण्डमा कारवाही गर्नका लागि हामी पछि हट्ने छैनौँ। यहाँहरू सम्पूर्णलाई अनुशासितपूर्वक यो खेल खेलिदिन म अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा